नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। सभामुख र प्रमुख सचेतकबीच छलफल। भोलिको संसदमा अध्यादेश निर्णायार्थ पेश हुने। अध्यादेश पारित गर्न सरकारलाई जसपा नेपाल निर्णायक।
सरकारले ल्याएको प्रहरी ऐनमा प्रहरी संगठन नै असन्तुष्ट। 4 ब्युरो सशस्त्रलाई दिने व्यवस्थाले रुष्ट, संयन्त्र कमजोर बनाउन खोजेको आरोप।
सरकारले बनायो एआई नीतिको मस्यौदा। एआई नियमन परिषद गठन हुने, एआई केन्द्र र एक्सिलेन्स सेन्टर पनि बनाउने प्रस्ताव।
ऐन बनेको 6 वर्षपछि उपभोक्ता अदालत गठन। उपभोक्ता ठगिएको 6 महिनाभित्र मुद्दा दायर गर्न सकिने, ठगिने क्रम रोकिने अपेक्षा।
र अदालत र सरकारलाई अटेर गरेर जीवनरामलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको धक्का। नवनिर्वाचित कार्यसमितिले पाएन मान्यता। हिमालय खास खबर सुरु गरौं। प्रतिनिधि सभाको भोलिको बैठकमा अध्यादेश निर्णायार्थ पेश हुने खबरबाट।
प्रतिनिधि सभाको भोलिको बैठकमा संसदको अधिवेशन नहुँदा सरकारले ल्याएका 6वटा अध्यादेश स्वीकृतिका लागि प्रस्तुत गरिने भएको छ। उक्त प्रस्तावमाथि अस्वीकार प्रस्ताव राखेका सांसदहरूमध्येबाट एकजनाले 5 मिनेटमा प्रस्ताव राख्ने र अन्य सांसदले 3 मिनेटमा आफ्नो धारणा राख्ने सहमति जुटेको छ। सभामुख देवराज घिमिरेले 5 दलका सचेतकहरूसँग राखेको छलफलमा सहमति जुटेको हो।
कुरा अस्वीकार गर्ने सांसदजीहरूको सामूहिक रूपमा परेको उमा चाहिँ एकजनाले प्रस्ताव प्रस्तुत गर्ने, 5 मिनट उहाँहरूले बोल्ने, अनि त्यसपछि 3-3 मिनट प्रत्येक मान्यजीहरूले आफ्नो कुरा राख्ने, अनि भोटिङ चाहिँ सामूहिक रूपमा जुन जुन प्रस्तुतकर्ता सांसदजीहरूले प्रस्तुत गर्नुहुन्छ त्यसमा भोटिङ हुने सामूहिक।
सामूहिक। हस्।
त्यो पहिलेदेखिको पनि चलन रहेछ, परम्परा रहेछ। अनि अब पार्लियामेन्ट भोलि अब महामन्त्रीहरूले विधेयक सम्बन्धमा जवाब दिनुहुनेछ, प्रतिपक्षी दलको नेता पनि बोल्नुहुनेछ र विशेष समय पनि राखिएको।
पक्ष विपक्षमा भोलि नै मतदान हुनेछ। साथै भोलिको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने पनि सहमति भएको मन्त्री चौरासियाले जानकारी दिनुभयो। सहारा बहुद्देश्य सहकारी संस्था ठगी आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा पठाउने आदेश भएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले थुन्चेक बहस नसकिएकाले लामिछानेलाई सुरक्षाकर्मीको जिम्मा लगाई जिल्ला प्रहरी कार्यालय पठाइएको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिनुभयो। सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्धको मुद्दामा आज थुन्चेक बहस नसकिएपछि भोलि पुनः बहस हुनेछ। चितवनको सहारा बहुद्देश्य सहकारीको रकम अपचलन प्रकरणमा प्रतिवादी लामिछाने आज बिहान अदालत उपस्थित हुनुभएको थियो। आजै रविको बयान सकिए लगत्तै थुन्चेक बहस सुरु भएको हो। लामिछाने विरुद्धको मुद्दामा जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासमा बहस भइरहेको हो। आज सरकारी वकिलहरूले बहस गरेका थिए। थुन्चेक बहस सकिएपछि लामिछानेलाई थुनामा पठाउने वा धरौटीमा छाड्ने वा साधारण तारिखमा छोड्ने भन्ने आदेश आउनेछ। सहारा बहुद्देश्य सहकारीको रकम अपचलन गरेको आरोपमा लामिछाने सहित थप 15 जना विरुद्ध मुद्दा दायर भएको हो। चितवन जिल्ला अदालतमा मंगलबार पूरक मुद्दा दर्ता गरिएको हो। यसअघि असोज 8 गते बचतकर्ताको 37 करोड 65,64,546 रुपैयाँ हिनामिना गरेको ठहर गर्दै प्रहरीले सहारा सहकारी ठगीमा 17 जना विरुद्ध मुद्दा चलाउन रायसहितको प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा चलाएको थियो। अदालतमा पेश गरिएको 109 पृष्ठको पूरक अभियोग पत्रमा लामिछाने र जोशी लगायतलाई सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा अनुसन्धान त्यही अनुसारको कारबाही र बिगो माग गरिएको छ।
सरकारले दुवै प्रहरीका लागि नयाँ ऐन बनाउन विधेयक संसदमा दर्ता गराएको छ। सरकारले दर्ता गराएको विधेयकको प्रहरीभित्रै आलोचना भइरहेको छ। विधेयकका केही प्रावधानका कारण प्रहरी संगठन असन्तुष्ट छ भने सरकारले नेपाल प्रहरीको कार्यक्षेत्रभित्रका केही अंश सशस्त्र प्रहरीलाई जिम्मा लगाउने तयारी गरेको छ। के के छन् त नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि ल्याइएको विधेयकमा, यो हेरौँ।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी विधेयकलाई संशोधन र एकीकरण गर्न बनेका विधेयक संघीय संसदको प्रतिनिधि सभामा दर्ता भएको छ। सरकारले गृह मन्त्रालय मातहतका निकायमा कानुनी र नीतिगत सुधारलाई प्राथमिकतामा राख्ने बताउँदै आएको छ। शान्ति सुरक्षा, अमन चयन र सुशासनका लागि प्रहरी संगठन समय सापेक्ष व्यवस्थित, सुदृढ र क्रियाशील बनाउने विषय प्राथमिकतामा राखेर कानुन परिमार्जन तथा संशोधनलाई अघि बढाएको सरकारी दावी छ। सर्वोच्च अदालतले नै नयाँ परिवेश र समय सापेक्ष प्रहरी ऐन ल्याउन सरकारका नाममा विभिन्न मितिमा निर्देशनात्मक आदेश दिएको थियो। अहिले नेपाल प्रहरी ऐन 2012मा व्यवस्था भएका कानुनी प्रावधानलाई समय सापेक्ष परिमार्जन एवं संशोधन गरी नयाँ ऐन ल्याउन सरकारले विधेयक संसदमा दर्ता गरेको हो। प्रहरी सेवालाई नेपालको संविधान तथा प्रचलित कानुन, लोकतन्त्र र कानुनी शासन र मानव अधिकारप्रति प्रतिबद्ध, लैङ्गिक संवेदनशीलता, जवाफदेही, उत्तरदायी, प्रभावकारी तथा व्यावसायिक बनाउन विधेयक ल्याएको गृह मन्त्रालयले जनाएको छ। तर केही प्रावधानमा प्रहरी अधिकृतहरू रुष्ट छन्।
बढुवा समितिले दिने मार्क 7.5 मार्क थियो भने यसलाई घटाएर 5 मार्कमा ल्याइएको छ। अझै 5 मार्कमा अझ 3 मार्कमा ल्याइएको छ। अझै यसलाई चाहिँ चाहिने सुधार गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। विगतमा म चाहिँ चाहिने अन्वेषण तथा विकास निर्देशालयमा कार्यरत रहँदाखेरि चाहिँ यसलाई चाहिँ हटाउने भन्ने नै हामीले प्रस्ताव गरेर यसलाई हटाएको अवस्था थियो भने अहिले पुनः फेरि यो व्यवस्था गरेर राखिएको अवस्था छ। यसबाट अझै पनि केही न केही बढुवा समितिले बढुवा गर्ने सन्दर्भमा चाहिँ हस्तक्षेप गर्न सक्ने सम्भावना चाहिँ रहिरहेछ।
विधेयकमा प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण सम्बन्धी व्याख्यात्मक टिप्पणीमै पूर्व प्रहरी अधिकृतहरूको पहिलो असन्तुष्टि छ। यसमा नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने भनिएको छ। त्यसबाहेक जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यका सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन तथा सुपरिवेक्षण रहने विधेयकमा भनिएको छ। विधेयकको त्यसै बुँदामा जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रण सम्बन्धमा प्रहरी कर्मचारीलाई आदेश वा निर्देशन दिनुपर्ने भएमा प्रमुख जिल्ला अधिकारीले त्यसरी खटिएको प्रहरी प्रमुखलाई दिनुपर्ने भनी लेखिएको छ। यसले प्रहरी संगठन कमजोर हुने कतिपयको तर्क छ। अझ गृह मन्त्रालयकै सिधा निर्देशन हुँदा चेन अफ कमान्ड भत्किने मात्र होइन, सिधा सिधा राजनीतिक हस्तक्षेप हुने खतरा बढ्ने र मुलुकको शान्ति सुरक्षामा असर पर्ने जानकार बताउँछन्।
एउटा निर्णय गर्ने निर्णयाधिकारीले भोलिका दिनमा नेपाल प्रहरीलाई परिचालन पनि गर्ने, सुपरिवेक्षण पनि गर्ने, अनुगमन पनि गर्ने, अपराध नियन्त्रण पनि गर्ने, रोकथाम पनि गर्ने, सम्पूर्ण कुरामा चाहिँ इन्भल्भ हुँदाखेरि निष्पक्ष न्याय दिन कुरामा चाहिँ चाहिने प्रश्न उठ्न सक्छ।
प्रहरी संगठन त्यतिमा मात्र रुष्ट छैन। आफ्ना चारवटा ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, लागु औषध नियन्त्रण ब्युरो, मानव बेचबिखन ब्युरो र विशेष ब्युरोले प्रयोग गर्ने अधिकार सशस्त्र प्रहरीलाई दिन लागेकोमा पनि नेपाल प्रहरी असन्तुष्ट बनेको छ। त्यसैले नेपाल प्रहरी सम्बन्धी विधेयक विवादको घेरामा छ। सरकारले सशस्त्र प्रहरी सम्बन्धी विधेयक पनि संसदमा दर्ता गराएको छ। सशस्त्र प्रहरी ऐन 2058मा व्यवस्था भएका कानुनी प्रावधानलाई समय सापेक्ष परिमार्जन एवं संशोधन गरी नयाँ सशस्त्र प्रहरी ऐन तर्जुमा गर्न सरकारले मस्यौदा बनाएर विधेयक संसदमा दर्ता गराइसकेको हो। शान्ति सुरक्षा एवं सुव्यवस्था, विपद व्यवस्थापन, सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण लगायतका काममा परिचालन गर्नका लागि सशस्त्र प्रहरी सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न आवश्यक रहेकाले विधेयक ल्याइएको गृह मन्त्रालयले जनाएको छ। यही विधेयकमा सशस्त्र प्रहरीलाई नेपाल प्रहरीका केही ब्युरोको कार्यक्षेत्र जिम्मा लगाउने तयारी छ। सीमाबाट हुने चोरी निकासी, मानव बेचबिखन, ओसार पसार, हात हतियार, वन्यजन्तु, आखेटो पहरा, जाली नोट र निर्माण सम्बन्धी अपराध नियन्त्रण सशस्त्रले गर्नेछ। त्यस्तै वन्यजन्तु तथा वनस्पति जन्य वस्तु, भन्सार छली, मदिरा, लागु औषध लगायतका अन्तर्राष्ट्रिय सिमानाबाट हुने अवैध कामको नियन्त्रण गर्ने जिम्मेवारी सशस्त्रलाई दिन प्रस्ताव गरिएको छ। सशस्त्र प्रहरी ऐन 2058मा सो अधिकार थिएन। यो ऐनको दफा 6मा सशस्त्र संघर्ष नियन्त्रण, सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि नियन्त्रण, आतंकवादी गतिविधि नियन्त्रण, दंगा नियन्त्रण, दैविक प्रकोप उद्धार, अपहरित व्यक्तिको उद्धार र सीमा सुरक्षा लगायतका कार्यहरू उल्लेख गरिएको छ। विधेयकमा सशस्त्रको कार्यक्षेत्र विस्तार गरिएको छ। दुवै प्रहरीको विधेयकमा 30 वर्ष सेवा अवधि हटाइने, कार्यालय सहयोगी र प्रहरी जवानले 16 वर्ष सेवापछि अवकाश लिन पाउने, प्रहरी सहायक हवलदारदेखि प्रहरी नायब निरीक्षकसम्मले 18 वर्ष सेवा अवधिपछि अवकाश लिन पाउने लगायतका विषय समेटिएको छ। प्रहरी महानिरीक्षकको हकमा प्रहरी महानिरीक्षकको उमेर हद 60 वर्ष र सेवा अवधि 3 वर्ष राखिएको छ भने प्रहरी अतिरिक्त महानिरीक्षकको उमेर हद 59 वर्ष र सेवा अवधि 3 वर्ष राखिएको छ।
नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2081 ल्याउने तयारी गरेको छ अनि यसको मस्यौदा पनि सार्वजनिक भइसकेको छ। अब नेपालमा एआई विकास, प्रयोग र नियमन गर्ने कानुनी आधार तयार गरिँदैछ। सरकारले एआई नियमन परिषद, राष्ट्रिय एआई केन्द्र र एआई एक्सिलेन्स सेन्टर स्थापना गरेर एआईलाई व्यवस्थित बनाउने योजना बनाएको छ। स्वास्थ्य, शिक्षा, कृषि, यातायातदेखि सरकारी सेवा नै एआई मैत्री बनाउने सरकारको दावी छ। निजी क्षेत्रका स्टार्टअपलाई कर छुट र अनुदान दिएर नवप्रवर्तन गर्ने समेतको नीति तयार पारिएको छ। हेरौं के छ यो मस्यौदामा।
नेपाल जस्तो विकासशील देशका लागि एआईले सरकारी सेवा प्रवाह, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात तथा सुरक्षा जस्ता क्षेत्रहरूमा महत्त्वपूर्ण सुधार ल्याउन सक्छ। तथापि एआई प्रविधिको अनियन्त्रित प्रयोगले डेटा सुरक्षामा जोखिम, नैतिक मुद्दा, रोजगारी सङ्कट र गलत सूचनाको प्रसार जस्ता समस्याहरू उत्पन्न गराउन सक्छ। यसैकारण सरकारले दीर्घकालीन रूपले एआई प्रविधिको दिगो विकास तथा उपयोगको लागि नीति निर्माण गरेको हो।
एआईको चाहिँ प्रयोग कसरी अधिकतम रूपमा गर्ने र चाहिँ यो के अरे यो क्षेत्रको व्यवसायलाई कसरी प्रवर्धन गर्ने र नेसनल जिडिपीमा चाहिँ डिजिटल इकोनोमीको चाहिँ कसरी गर्ने, हामी सबै चाहिँ त्यस कारणले हामीले अर्को भनिरहेको छौँ। हामीसँग अहिले टिकटक मात्रै हो, हामीसँग दर्द भएर पोइन्ट अफ कन्ट्याक्ट तोकेर बसेको आज ऊ मात्रै छ। अब यहाँ मेटा चाहिँ हामीले चाहिँ के अरे यसलाई चाहिँ हामीले बोलाइरहेको छौँ, आउँछ आउँदै हेर्नु बाँकी छ।
नीतिको मुख्य उद्देश्यहरू: सुरक्षित र दिगो एआई इकोसिस्टम निर्माण, एआई अनुसन्धान, विकास र व्यवसायीकरणलाई प्रवर्धन, एआई प्रयोगद्वारा उत्पादनशीलता वृद्धि र सेवा प्रवाह सुधार, एआईको नैतिक, कानुनी तथा सामाजिक प्रभावहरूको नियमन र व्यवस्थापन, डेटा सुरक्षा तथा गोपनीयता संरक्षण, सक्षम जनशक्ति उत्पादन र दक्षता अभिवृद्धि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकार्य मार्फत एआई प्रविधिको उच्चतम लाभ लिनु। संस्थागत संरचना निर्माणमा एआई नियमन परिषद, अध्यक्ष सञ्चार तथा सूचना प्रविधि मन्त्री, सदस्य नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव, विभिन्न मन्त्रालयका सचिवहरू, निजी क्षेत्रका प्रतिनिधि तथा विज्ञहरू। कुल सदस्य संख्या 16। कार्य एआई नियमन, कानुनी मापदण्ड निर्माण, समन्वय, नीति कार्यान्वयन निर्देशन। राष्ट्रिय एआई केन्द्र, एआई को नियमन, तालिम तथा मापदण्ड निर्धारण गर्ने, डेटा सुरक्षा सम्बन्धी नीतिगत संरचना तयार गर्ने। एआई एक्सिलेन्स सेन्टर, सङ्घीय र प्रादेशिक विश्वविद्यालय तथा अनुसन्धान केन्द्रहरूमा स्थापना गरिने, नवप्रवर्धन, अनुसन्धान र डेटा व्यवस्थापनको प्राथमिकता, स्वास्थ्य, शिक्षा, कृषि, यातायात जस्ता क्षेत्रमा एआई प्रयोगको प्रवर्धन। प्रस्तावित नीतिको परिच्छेद 3 को 10(1 मा एआई नियमन परिषदको गठन, सदस्य, सचिवालय, परिषदको काम कर्तव्य र अधिकारबारे उल्लेख छ। एआई नियमन परिषदको काम र कर्तव्य: निष्पक्षता, उत्तरदायित्व, पारदर्शिता, मानवाधिकार र बौद्धिक सम्पत्तिको संरक्षण, राष्ट्रिय कानुनलाई अन्तर्राष्ट्रिय मान्यतासँग समायोजन गर्ने, प्रदेश, स्थानीय तह तथा अन्य निकायहरूबीच समन्वय गर्ने, एआई को प्रभावकारी कार्यान्वयनको लागि मार्गदर्शन गर्ने। यस्तै परिषदले निष्पक्षता, उत्तरदायित्व, पारदर्शिता, पूर्वाग्रहिता, बौद्धिक सम्पत्तिको संरक्षण र मानवाधिकार संरक्षण जस्ता मुख्य मुद्दामा केन्द्रित भएर एआई को विकास र प्रयोगका लागि नैतिक दिशानिर्देश र मापदण्ड जारी गर्ने गरी काम कर्तव्यबारे उल्लेख गरिएको छ। एआई इन्फ्रास्ट्रक्चर निर्माण, नेपालमा एआई रिसर्च तथा इनोभेसन हब स्थापना गरिनेछ। उच्च स्तरीय कम्प्युटिङ प्रणाली, क्लाउड स्टोरेज, 5G network र डेटा सेन्टरहरू निर्माणमा लगानी गरिनेछ। एआईमा आधारित सार्वजनिक सेवाहरूका लागि डिजिटल प्लेटफर्महरू विकास गरिनेछ। एआईमा जनशक्ति विकास, विश्वविद्यालय तथा शिक्षण संस्थाहरूमा एआई विषय समावेश गरिनेछ। सरकारी तथा निजी क्षेत्रका कर्मचारीहरूका लागि एआई तालिम तथा अप स्किलिङ कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेपाली भाषा तथा स्थानीय सन्दर्भ अनुसारको एआई मोडल विकासमा जोड दिइनेछ। डेटा सुरक्षाको सुनिश्चितता, एआई सम्बन्धी डेटा भण्डारण, प्रयोग तथा साझेदारीका लागि कडा कानुनी व्यवस्था लागू गरिनेछ। व्यक्तिगत तथा संवेदनशील डेटा दुरुपयोग हुन नदिन नीति तथा निगरानी संयन्त्र निर्माण गरिनेछ। नैतिकता र सामाजिक उत्तरदायित्व, एआई प्रणालीमा नैतिकता, पारदर्शिता तथा उत्तरदायित्वलाई प्राथमिकता दिइनेछ। झुट्टा तथा भ्रामक सूचना फैलाउने एआई प्रणालीहरूको नियन्त्रण गरिनेछ। मानवाधिकार तथा गोपनीयता सुनिश्चित गर्ने कानुनी ढाँचा निर्माण गरिनेछ। यो नीतिले सरकारी तथा निजी सेवाहरू सुधार गर्न एआई को प्रभावकारी उपयोगदेखि स्वास्थ्य, शिक्षा, कृषि तथा सुरक्षाका क्षेत्रमा नवीनतम प्रविधिको प्रयोगसम्मलाई अवसरका रूपमा व्याख्या गरेको छ। रोजगारी सिर्जना तथा दक्ष जनशक्ति उत्पादन र अन्तर्राष्ट्रिय सहकार्य तथा लगानी अभिवृद्धिलाई मुख्य विषय मानिएको छ। यद्यपि आवश्यक कानुनी तथा नियामक संरचनाको अभाव र डेटा सुरक्षा सम्बन्धी जोखिम भने चुनौतीका रूपमा हेरिएको छ।
डेटामा हामी धेरै पहिलादेखि नै कमजोर छौँ र एआई आइसकेपछि आर्टिफिसियल इन्टेलिजेन्सका मेन विधाहरूमा जुन डेटालाई मसिन अन्तर्गत राखेर डेटा अन्तर्गत मसिनले ट्रेनिङ गर्ने कुराहरूमा आइसकेपछि हामी कहाँ एउटा भयावह स्थिति आउँछ। सबैले सबैको डेटा चोरी गर्ने अवस्था आउँछ। डेटालाई कसरी प्रोटेक्ट गर्ने हो र सबभन्दा अगाडि डेटा प्रोटेक्सन एजेन्सी संसारभरि नै एउटा महत्त्वपूर्ण आयामको रूपमा गइरहेछ।
नेपालको पहिलो एआई नीति 2081 एक ऐतिहासिक पहल हो, जसले डिजिटल नेपाल निर्माणको यात्रामा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यदि यो नीति प्रभावकारी रूपमा कार्यान्वयन गरियो भने नेपाल एआई प्रविधिको प्रयोगद्वारा आर्थिक तथा सामाजिक रूपान्तरण गर्ने दिशामा अघि बढ्न सक्छ। तथापि नीति सफल बनाउन प्राविधिक दक्षता अभिवृद्धि, वित्तीय स्रोत परिचालन, कानुनी व्यवस्थाको सुदृढीकरण तथा निजी क्षेत्रको सक्रिय सहभागिता आवश्यक पर्नेछ। एआई प्रविधि सही ढङ्गले प्रयोग गरियो भने नेपालले स्वास्थ्य, शिक्षा, कृषि, व्यापार तथा सुरक्षाका क्षेत्रमा उल्लेखनीय प्रगति गर्न सक्छ। यस नीति कार्यान्वयनले डिजिटल नेपाल निर्माणको अभियानलाई बल पुर्याउने र नेपाललाई प्रविधि सक्षम राष्ट्रका रूपमा उभ्याउने विश्वास गर्न सकिन्छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउन अनलाइन मिडियाहरूको नियमनको आवश्यकता औल्याउनु भएको छ। आज भक्तपुरमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले नेपाली अनलाइन क्षेत्र अराजकतातर्फ उन्मुख भइरहेको बताउनु भएको हो। उहाँले प्रेस स्वतन्त्रताको नाममा अनियन्त्रित सामग्री प्रकाशन गर्ने प्रवृत्ति हावी भएको भन्दै यसको नियमन जरुरी रहेको बताउनुभयो। मन्त्री गुरुङका अनुसार नेपाल सांस्कृतिक सहअस्तित्व र धार्मिक सहिष्णुताको दृष्टिले विश्वमै उदाहरणीय देश हो, तर पछिल्लो समय सामाजिक सद्भाव भड्काउने क्रियाकलाप बढ्दै गएकाले यसलाई नियन्त्रण गर्न आवश्यक रहेको उहाँको भनाइ छ। मन्त्री गुरुङले अनलाइन मिडियाले सामाजिक सद्भाव, आपसी एकता र धार्मिक सहिष्णुता प्रवर्धन गर्ने दिशामा काम गर्नुपर्नेमा जोड दिनुभयो। साथै हेट स्पीचको माध्यमबाट व्यक्ति विशेष र समाजलाई बदनाम गरिने गतिविधिले लोकतन्त्रलाई बलियो बनाउन नसक्ने भन्दै अनलाइन मिडिया क्षेत्रलाई नियमन गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
धार्मिक चाहिँ दुर्भावना भड्काएर चाहिँ दुर्गो प्रसङ्गलाई प्रयोग गरेर यस्तो धेरै अराजकता सिर्जना भइरहेको छैन अहिले। त्यो राम्रो कुरा छ? राम्रो कुरा छैन। त्यो राष्ट्रिय एकताको कुरा, राष्ट्रिय चाहिँ स्वाधीनताको कुरा, राष्ट्रिय स्वतन्त्रको कुरा, हाम्रो स्वाभिमानको कुरालाई त्यसले कहीँ न कहीँ आँच पुऱ्याएको छ, हामीलाई कमजोर बनाउँछ त्यसले। यो कामको यो चाहिँ राष्ट्रिय एकता बलियो बनाउनलाई पनि, स्वाधीनताको चाहिँ यो मुद्दालाई बलियो बनाउनलाई पनि अनलाइनमा चाहिँ नियमन गर्न जरुरी छ।
मन्त्री गुरुङले नेपालको सांस्कृतिक र धार्मिक पहिचानको संरक्षणका लागि सबै पक्ष एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। यस्तै मन्त्री गुरुङले फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ।
कुनै वस्तु वा सेवा खरिद गर्दा तपाईँ ठगिनु भएको छ वा तपाईँले बिल पाउनु भएन, या विक्रेताले कुनै हानि नोक्सानी पुर्याएको महसुस भयो। यदि यस्तो महसुस गर्नुभयो भने अब तपाईँले पनि क्षतिपूर्ति वा दण्ड सजायका लागि अदालतमा मुद्दा दायर गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँको मुद्दा फास्ट ट्र्याकमा फर्च्योट हुने गरी। सरकारले उपभोक्ताको मौलिक हक हेर्ने गरी छुट्टै उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको छ। यो अदालतले कालोबजारी र महँगी सम्बन्धी मुद्दाको निरूपण गर्नेछ।
सरकारले काठमाडौँ उपत्यकामा उपभोक्ताको मौलिक हक हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको छ। यो सँगै आगामी चैत 2 गतेबाट काठमाडौँको बिजुली बजारमा रहेको उपभोक्ता अदालतमा गएर नागरिकले कुनै विक्रेताले आफूलाई झुक्क्याएर न्यून गुणस्तरको वस्तु बिक्री गरेको, मूल्यमा मनोमानी गरेको र कुनै वस्तुको उपभोगका कारण स्वास्थ्यमा प्रतिकूल असर परेमा त्यस सम्बन्धी मुद्दा दायर गर्न सक्नेछन्।
काठमाडौँ उपत्यका मुकाम रहने गरी काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रका सम्बन्धित मुद्दाको कारवाही तथा किनारा गर्ने क्षेत्राधिकार सहित उपभोक्ता अदालत गठन गर्ने पनि निर्णय भएको छ।
उपभोक्तामाथि हानि नोक्सानी पुर्याउने त्यस्ता विक्रेतालाई क्षतिपूर्ति भराउने वा दण्ड जरिवाना गराउने व्यवस्था उपभोक्ता संरक्षण ऐन 2075मा छ। ऐन अनुसार हानि नोक्सानी पुगेको मितिले 6 महिनाभित्र उजुरी गर्नुपर्नेछ। उपभोक्ता अदालत गठन गर्ने कानुनी व्यवस्था सहित 2075मा उक्त ऐन जारी भएको थियो, तर 6 वर्षपछि उपभोक्ता अदालत गठन गरेको छ। उपभोक्ता संरक्षण ऐनको दफा 41मा उपभोक्ता अदालत सम्बन्धी व्यवस्था छ। उपभोक्ता अदालतले हेर्ने मुद्दाहरू: उपभोक्तालाई हानि पुगेको हकमा क्षतिपूर्तिको मुद्दा, उपभोक्ता संरक्षण ऐन बमोजिमका कसुरका मुद्दा, सरकारले तोकेका उपभोक्ता हित सरोकारका अरू मुद्दा। अर्थात् यदि उपभोक्ताले वस्तु, सेवा र डिजिटल कन्टेन्ट खरिद गर्दा यदि कसैले हानि नोक्सानी पुर्याएको वा खरिदको बिल माग्दा बिल दिएन भने पनि उपभोक्ता अदालत जान सक्नेछन्। त्यति मात्र होइन, न्यून गुणस्तरको वस्तु बिक्री गरेको र मूल्यमा मनोमानी गरेको पाइएमा पनि उपभोक्ताले अदालतमा गएर मुद्दा दायर गर्न सक्नेछन्। उपभोक्ताले माग गरे अनुसार अदालतले क्षतिपूर्ति वा सजाय दिनेछ। यसले उपभोक्ता ठगिने क्रम घटाउने र गैर कानुनी काम गर्नेलाई नियन्त्रण गर्ने अपेक्षा गरिएको छ।
एकातिर सहजता आउँछ त्यसले उपभोक्ता अधिकार र उपभोक्तालाई न्याय दिलाउनलाई, अर्कोतिर न्यायका नाममा फेरि उद्यम पनि मचाउन सक्छ नि, त्यो पनि सक्छ नि। किनभने हामी नेपालीहरू कम्ता छैन के, राम्रो काम गर्नलाई मात्र बसेका छैन, नराम्रो काम गर्नलाई पनि धेरै छ।
उपभोक्ताको मुद्दा हेर्ने छुट्टै अदालत नभएका कारण तौल, गुणस्तर र मूल्यमा उपभोक्ता ठगिएको मुद्दा अहिलेसम्म जिल्ला अदालतमा दायर गर्नुपर्ने थियो। तर जिल्ला अदालतमा मुद्दाको चाप बढी हुने भएकाले उपभोक्ताका मुद्दा सुनवाई अत्यन्त ढिलो हुने र त्यसका लागि समय र खर्च दुवै धेरै लाग्ने भएकाले मुद्दा दायर गर्न नै उपभोक्ता हच्कने गर्थे। तर अब उपभोक्ता अदालतमा कम्तीमा एकजना सदस्य उपस्थित रहेको इजलासले मुद्दाको थुनचेक बाहेकको अन्य कारवाही र दुईजना सदस्य उपस्थित भएको इजलासले थुनचेक लगायत अन्य जुनसुकै कारवाही गर्न सक्ने व्यवस्था गरिएको छ। त्यो पनि 15 दिनमा फैसला आइसक्नेछ। संविधानमा गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने मौलिक हकको व्यवस्था छ। तर उपभोक्ता अदालत नबन्दा नागरिकले उक्त मौलिक हक उपयोग गर्न पाएका थिएनन्। सर्वोच्च अदालतले 2078 सालमै सातै प्रदेशमा उपभोक्ता अदालत गठन गर्न आदेश दिएको थियो। तर सरकारले अहिले उपत्यकाको हकमा मात्रै मुद्दा हेर्ने गरी अदालत गठन गरेको छ। उपभोक्ताको सहजताका लागि सातै प्रदेश र जिल्लाहरूमा समेत अदालत गठन गर्नुपर्ने माग उपभोक्ता अधिकार कर्मीहरूको छ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले उपभोक्ता अदालत गठन गर्ने सरकारको निर्णयले बजारलाई स्वच्छ र पारदर्शी बनाउन कस्तो मद्दत गर्छ भनेर उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियासँग कुराकानी गरेका छौँ।
उपभोक्ता संरक्षण ऐनमै यो हुने, यसरी हुने भनेर उल्लेख गरेको छ। त्यसमध्येमा चाहिँ तिनवटा मुद्दा उपभोक्ता अदालतले हेर्छ। एउटा मुद्दा चाहिँ कसैले वस्तु दियो, सेवा दियो र डिजिटल कन्टेन्ट दियो, ती तिनवटा वस्तु सेवा र डिजिटल कन्टेन्ट दिँदाखेरि कसैले हानि नोक्सानी पुग्यो भने त्यो उपभोक्ता आफै त्यो उसले मलाई दिएको सामानले मलाई हानि पुग्यो भनेर क्षतिपूर्ति पाउनलाई जाने अदालत हो एउटा। अर्को बजारमा चाहिँ बिल दिएन अनि कसुर जुन भनेको छ, कसुर भएन भने पनि त्यो कसुर सम्बन्धी वस्तु सेवा र डिजिटल कन्टेन्टको कसुर भयो भने कानुनले यो कसुर भनेको छ, त्यो कसुर जस्तो देख्ने बित्तिकै त्यो उजुरी दिएर सजाय गर्ने अदालत, एउटा क्षतिपूर्ति दिने, अर्को चाहिँ सजाय गर्ने अदालत हो। अर्को चाहिँ नेपाल सरकारका तोकेका अन्य मुद्दाहरू भनेको छ, जस्तो ट्राफिकले अहिले त्यत्तिकै 500-1000 रुपियाँ काटिदिरहेको हुन्छ, मेरो सीसीटीभी हेरौँ भनेर भन्ने ठाउँ पनि रुने ठाउँ पनि छैन क्या, उसले भन्ने बित्तिकै पुग्यो क्या। कुनै पनि प्रशासनिक निर्णय चाहिँ अन्तिम हुँदैन। त्यस हुनाले यो वस्तु सेवा र डिजिटल कन्टेन्टको विषयमा एकदमै छिटो 15-20-15 दिनभित्र हेर्ने अदालत हो। अब चाहिँ कुनै पनि उपभोक्ताले चाहे डिजिटल कन्टेन्टबाट हानि नोक्सानी पुगेर अथवा बेठिक होस्, चाहे त्यो बिल दिँदाखेरि पनि मर्का परेको आफूलाई फिलिङ होस् वा ठग्यो मलाई भनेर भन्ने होस्, त्यो भन्ने ठाउँ चाहिँ के छ भने त्यो अहिले पहिलाको औषधि लिमिटेडको अफिस, अहिले पनि औषधि लिमिटेड छ बबरमहल स्थित, त्यो ठाउँमा चाहिँ तोकेको छ। त्यो चैत 2 गते पछाडि गएर आफूले सानो एक पाने दुई पाने निवेदन दिने बित्तिकै उसको छानबिन के हो कसो हो भनेर भन्ने हुन्छ। अब कसै उप दिने बित्तिकै बिल चाहिन्छ पहिला, अथवा बिल दिएन भने बिल दिएन भनेर भन्ने हुन्छ। बिल दिने बित्तिकै सबभन्दा पहिला कसले के हेर्छ भन्दा यो भ्याटमा अथवा केमा प्यानमा केमा रजिस्टर गरे त्यसको कुन अवस्था हो, त्यसको चाहिँ के हो, कसले दर्ता गरे भनेर हेर्छ। त्यसपछि गएर चाहिँ अनि मर्का के हो त उसको मर्का भनेर भन्ने हुन्छ। यसले त सरकारको क्वार पनि हत्तै उठाइदिन्छ, किनभने बिल भर्ने बित्तिकै त्यो बिल अनुसारको ट्याक्स तिरिया रहन्छ भने त अब त्यो त डुब्ने भयो, आफू डुब्न र जोगिन पनि बिल बाध्य भएर काट्छ। अहिले पनि जानु न बिल दिँदैन नि, अहिले पनि अब बाध्य भएर अब उजुरी के छ भने गर्छ भनेर पनि बिल दिँदैन, अथवा घटी बिल दिन्छ अथवा के। त्यस हुनाले यो बजार स्वच्छ राख्नलाई यो एकदमै अरू देशहरूमा राम्रो औजारको रूपमा प्रयोग गरेका छन्। यसले चाहिँ के छ भने यो ठुलो कुरो उपभोक्ता हितलाई र अधिकारलाई संरक्षण गर्छ। त्यति मात्र नभएर अब मर्का पर्यो ठाउँ भएन भन्ने ठाउँ चाहिँ अब हुनु भएन। प्रत्येकले मर्का पर्ने बित्तिकै म नै अन्तिम व्यक्ति हुनुपर्छ ठगिनको लागि भनेर दौडेर गएर एउटा चाहिँ दुई पानाको के छ भने मुद्दा फर्मेटै हुन्छ, त्यो फर्मेट भरेर आउनको लागि के छ भने चैत 2 गतेबाट, अब आउने चैत 2 गतेबाट त्यो चाहिँ के छ भने गर्नु पर्यो। गरियो भने मात्रै हामी सच्चा उपभोक्ता नेपाली सही नागरिक ठहर्छौँ। होइन अब यो अन्याय सहने पनि सबभन्दा अन्याय गर्ने भन्दा ठुलो हुन्छ अरे क्या।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले सरकारको उपभोक्ता अदालत गठनको निर्णयले कालोबजारी र महँगी नियन्त्रण होला भनेर विभिन्न ठाउँका नागरिकलाई सोधेका छौँ।
गलत तरिकाले प्रयोग गरिदिनु भयो भने आखिरमा के नि अर्थ रहन्छ र यस्ता कुराहरू गठन गरेर होइन, कति समिति बने, कति के समिति बने, यी समितिहरू बनेर के के भएको छ ल भन्नु न, भएको छ त केही हो। तर सहीमा भन्यो भने उपभोक्ताहरूको लागि हितकै लागि कुरो हो भने चाहिँ नि राम्रै कुरो हो मलाई चाहिँ।
सोचेअनुसार त छैन नि, सबै एउटा कुरा गर्ने अर्कोतिर बटारिने, त्यस्तो भएर गइरहेछ। देशको स्थिति पनि त्यस्तै भइरहेछ।
उपभोक्ताहरूलाई चाहिँ मर्कामा परेको अवस्था छ अहिले। त्यसैले यदि त्यो अदालतले साँच्चै गठन हुने भने चाहिँ त्यसपछि आएका अन्याय भएका भनौँ, त्यसपछि बजारी व्यवसायहरूले चाहिँ आफ्नो मन लाग्दो भाडा उठाएको उसमा चाहिँ त्यसले केही न केही चाहिँ एउटा निकास दिने खालको र उनीहरू पनि एउटा नियमन भएर बस्ने खालको सम्पूर्ण व्यापारी व्यवसायहरू चाहिँ नियमन गर्ने एउटा निकाय पनि हुन्थ्यो। त्यसैले यसले चाहिँ एकदम राम्रै गर्छ। हामी चाहिँ यसमा यसको यो जनता चाहिँ यसको पक्षमै हुन्छन्।
अदालत गठन हुने बित्तिकै चाहिँ समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ होइन। हुने भए त सर्वोच्च अदालतले गरेको निर्णय पनि चाहिँ अब मानिराखेको छैन। यो चाहिँ सबै उपभोक्ता चाहिँ जागरुक हुनु पर्यो अनि अब यो स्थानीय सरकारले यसमा चासो दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले गैर तरिकाले उपभोग्य वस्तुहरूको उपभोग गर्न पर्ने बाध्यता जुन उपभोक्ताहरूले आइराखेको छ, यसको कटौती निश्चित हुन्छ। तर यसको कार्यान्वयन पक्ष यसको राजनीतिक दलहरू र सरकार र सँगै उपभोक्ताहरूमा आम प्रचार प्रसार यसको हुनु नितान्त आवश्यक हुन्छ।
अब अदालत गठन भइहाल्यो भने पनि, अदालत आइहाल्यो भने पनि, त्यहाँ न्यायाधीशहरू बसिहाल्यो भने पनि नि फितलो कानुनमा उनीहरूले कारवाही गर्ने के? त्यसकारण कानुनमा कारवाही गर्ने स्थिति नै नरहेको हुनाले यो अदालत गठन भन्दा पनि नि कठोर कानुन, कठोर नियम र उद्योग धन्दाहरू उत्पादन गर्ने मान्छेहरूलाई पनि यो गर्न हुन्न भन्ने कुरोमा कानुनी रूपबाट उनीहरूलाई पनि प्रशिक्षण गर्ने राज्यको दायित्व हो। राज्य निष्क्रिय छ।
प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच व्यक्तिगत तहमा झरेर आरोप प्रत्यारोप सुरु भएको छ। सरकार प्रतिपक्षीको भूमिकाका आधारमा भन्दा पनि व्यक्तिगत लालछना लगाएर एकअर्काप्रति दोषपूर्ण अभिव्यक्ति दिने क्रम यी दुई नेताबीच सरकार परिवर्तन भएदेखि नै सुरु भएको हो। यो क्रम अहिले तीव्र रूपमा बढिरहेको छ। यो प्रवृत्तिले कार्यकर्ता नै लज्जित बनेका छन्।
पछिल्लो पटक म्याग्दीको बेनीमा आयोजित सरकार विरुद्धको खबरदारी कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले सरकारका कामको कम नेतृत्वको आलोचना बढी गर्नुभयो। उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका कामहरू कस्ता छन् भन्ने भन्दा प्रधानमन्त्री ओली चाहिँ कस्ता हुन् भन्ने कुराले बढी चिन्तित बनाएको उहाँको अभिव्यक्तिमा सुनिन्छ। प्रचण्डलाई सरकारले अध्यादेश ल्याएर शासन गर्न लाग्यो, नागरिकका अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न लाग्यो वा सुशासन र विकासका मुद्दामा सरकारले प्रभावकारी काम गरेन भन्ने कुराहरूको चिन्ता कम छ। प्रधानमन्त्री ओली कस्ता व्यक्ति हुन्, विगतमा उनले आफूसँग सत्ता साझेदारी गर्दा होस् वा मिलेर चुनाव लड्दादेखि पार्टी एक बनाउँदासम्म कस्तो व्यवहार गरे भन्ने कुराले धेरै पोलिरहेको छ। त्यसैले उहाँले प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा लाञ्छित गर्दै भनिरहनु भएको छ, ओली जाली र फटा।
उहाँले यति धेरै ढाँड छल जाल झेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ स्वर्ग र नर्कका कुरा। उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैनन्, पत्रिकामा छापिसक्यो फोटो, यो पहिलेको छापे कसले झुटो फोटो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त?
गत असारमा गठबन्धन परिवर्तन भए यता ओली विरुद्ध निरन्तर खनिरहनुभएका प्रचण्डको एउटै कुरा छ, ओली फटा छन्, त्यसकारण सरकार ढलिहाल्छ। ओली विरुद्ध विगतमा कैयौं पटक सत्ता सहकार्य गरेका र कैयौं पटक आरोप प्रत्यारोप पनि गरिरहेका यी दुई नेता एकअर्कालाई लाञ्छित गर्ने प्रतिस्पर्धामै छन्, जसमा ओली पनि प्रचण्ड भन्दा कति कम हुनुहुन्न, बरु धार्नी बढी नै हुनुहुन्छ। उहाँ त प्रधानमन्त्री भइसकेपछि पनि प्रतिपक्षी दलका नेता विरुद्ध द्वेषपूर्ण अभिव्यक्ति दिइरहनुहुन्छ। गत मंसिरको अन्तिम साता एक कार्यक्रममा ओलीले पनि प्रचण्डलाई भित्तामा पुग्ने गरी प्रहार गर्नुभएको थियो।
प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ।
एमाले र माओवादी पार्टी मिलाएर नेकपा बनाउँदा एउटै जेटका दुई असफल चालक ओली र प्रचण्ड बीच त्यस अघि र त्यसपछि निरन्तर आरोप प्रत्यारोप र निरन्तर सत्ता सहकार्य भइरहेको छ। 2079 को आम निर्वाचनपछि मात्रै यी दुई बीच दुई पटक सत्ता सहकार्यको सम्बन्ध र दुई पटक सत्ता पक्षी र विपक्षीको सम्बन्ध बन्यो। सत्ता सहकार्य गर्दा स्वर्ग र नर्क सँगै जाने प्रस्ताव पनि गरे। कुरा नमिल्दा चक्कु बोकेर एकअर्काको मन रेट्न खोजे। यी दुई बीचको हेट स्पिचको दर उस्तै छ निरन्तर।
मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपर्छ, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन।
मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने? म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उप प्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म।
मित्रता र तुस दुवै बराबरी बोकेर निरन्तर एक अर्का विरुद्ध प्रहार गरिरहेका यी दुई नेता बीचको सम्बन्धले भोग्नेलाई भन्दा देख्नेलाई लाज भइरहेको छ। नेताहरूको कुरा पत्याइदिनुपर्ने कार्यकर्ता समेत असमञ्जस्यतामा छन्। हिजो मित्र भनिरहेकाले आज अचानक होइन शत्रु पो हो भनिदिँदा अनि शत्रु हो भनिरहेकाले त्यसो होइन नि मित्र पो हो भनिदिँदा कार्यकर्ता पनि अलमलमा पो छन् कि?
नेपालका गाउँघरमा यतिबेला बाँदरको आतंक मौलाएको छ। किसानले पसिना बगाएर फलाएको मकै पाक्न नपाउँदै बाँदरको भोज सुरु हुन्छ। भान्सासम्म पस्ने बाँदरले लत्ता कपडा तान्ने, कोदो आलु सबै तहस नहस पार्ने गरेको छ। खेतीबारीमा बाँदरको बिकबिकी यति बढेको छ कि अब त गाउँका मानिस दिनभर लाठी बोकेर बाँदर धपाउनमै लाग्नुपर्छ। सांसदहरू बैठक बस्छन्, योजना बनाउने नाटक गर्छन्, तर किसानको पीडा उस्तै छ। कसैले बाँदर चीन पठाउने कुरा गर्छन्, कसैले बन्ध्याकरणको।
बाँदरलाई मार्ने कि भगाउने संसदीय समितिमा छलफल हुन्छ, तर निचोड भने एक वर्षदेखि निस्किएको छैन। बुधबार समितिले सरकारलाई निर्देशन दिएको छ, तर निर्देशन पालना हुनेमा शंका छ।
बाँदरको बन्ध्याकरण कार्यक्रम सञ्चालन गरी बाँदर न्यूनीकरण आवश्यक यन्त्र उपकरण सहितको भौतिक संरचना तयार गरी नीतिगत निरन्तरतासहित सर्वप्रथम केही स्थानमा नमुनाको रूपमा आगामी आर्थिक वर्षबाट सञ्चालन गर्ने सम्बन्धमा आवश्यक स्रोत साधन सहितको व्यवस्थापकीय कार्य गर्न वन तथा वातावरण मन्त्रालय, अर्थ मन्त्रालय र कृषि मन्त्रालयलाई निर्देशन दिने।
खेतबारीमा बाँदरको बिगबिगी, भान्सामा बाँदरको उपद्रो अनि घरको कौसीमा राखेको फलफूल समेत मास्ने बाँदरका कथा गाउँभरमा गुन्जिएका छन्। किसानहरू दिनभर खेतमा पसिना बगाएर कमाएको अन्न बाँदरले पलभरमै उडाउँछन्। मकै त झन बाँदरका लागि विशेष परिकार जस्तै भएको छ। एक त पहाडी क्षेत्रको प्रमुख बाली, त्यसमाथि किसानका लागि राम्रो आम्दानीको स्रोत, तर त्यही मकैका बोटमा बाँदरको कब्जा हुँदा किसान निराश छन्।
सामान्य रूपबाट यो सामान्य अवस्थाको छैन। लगभग हामी 50 देखि 60 जिल्ला प्रभावित होला। यहाँ प्रत्येक जनताको गाँसबास यसैबाट चुनिया छ। अहिले जनता मर्माहत छ। मैले अघि यहाँहरूलाई बताएँ, कुम्लो कोटोरो बोकेर त्यही बाँदरको कारण जनता अन्न बाली विहीन भएर असह्य पीडाले आफ्नो घर बस्ती छोडेर अहिले सहरमा एउटा डेरा खोजेर बस्नुपर्ने बाध्यता छ।
कृषि समितिमा बाँदर समस्याबारे बहस त भइरहेकै छ, तर एक वर्षभन्दा बढी भयो समस्या जहाँको त्यही। सांसदहरू कहिले बन्ध्याकरणको कुरा गर्छन्, कहिले चीन निर्यात गर्ने योजना बनाउँछन् अनि अध्ययन भ्रमणको नाममा भारत पुग्छन्, तर फर्केपछि महँगो पर्छ भन्ने निष्कर्ष निकालेर फेरि मौन बस्छन्। यो क्रम वर्षौंदेखि चल्दै आएको छ।
5जना रेन्जर र 10जना चाहिँ प्राविधिक जो चाहिँ भेटनरी डाक्टरहरू चाहिँ हामीले पठायौँ, उहाँहरूले तालिम दिने आएर त्यो तालिमलाई चाहिँ केन्द्र र चाहिँ प्रदेश सरकार र चाहिँ स्थानीय सरकारले फेसिलिटेट गराइदिने। अब एक वर्षपछि अहिले भेट भयो, त्यो पनि अधुरो भेट भयो, रेन्जर बिनाको भेट भयो हाम्रो।
नेपालमा कति बाँदर छन् यकिन तथ्याङ्क सरकारसँगै छैन। समस्या कतिको भयावह छ भन्ने अनुमानसम्म गर्न सकिन्न। यही कारण होला समाधान खोज्ने नाममा सतही बहस मात्रै भइरहेछ। योजना बन्दैनन्, कार्यान्वयन झन टाढाको कुरा। बाँदर व्यवस्थापनमा भारतको मोडेल। भारतको हिमाचल प्रदेशले 12 वर्षमा 1,60,000 बाँदरको बन्ध्याकरण गर्यो। सन् 2016-2020 को बीचमा त बाँदरलाई हानिकारक जनावर भनेर मार्नेसम्मको योजना ल्यायो। तर यो विवादित कदमको समर्थन र विरोध दुवै भयो। बाँदर व्यवस्थापनका विभिन्न विधि अपनाइए पनि समस्या जस्ताको त्यस्तै रह्यो। नेपालका सांसदहरूले भारत भ्रमण गरेर त्यही अध्ययन गरे, तर महँगो पर्ने कारण देखाएर योजना अघि बढाएनन्।
7वटा चाहिँ यो प्रजनन केन्द्र हामीले स्थापना गरौँ। पहिले सुरुमा 7वटा प्रदेशमा गर्नलाई मिनिमम अहिले उहाँहरूले भनेको अनुसारले यदि 5 करोड हामीले छुट्याउन सक्यो भने, एउटा प्रदेशमा छुट्याउन सक्यो भने 7 पञ्चे 35 करोड रुपियाँ हो। 35 करोडले त 35 अरबलाई सुरक्षा गर्छन्।
किन बढ्यो बाँदर आतंक? यस समस्याका पछाडि अर्को कारण पनि छ, बसाई सराई। पहाडका युवाहरू विदेशिए, बाँझो जमिन बढ्यो, खेती कम भयो अनि बाँदरलाई खान पाइने ठाउँ सानो हुँदै गयो। फलस्वरूप बाँदर बस्तीमै आइपुग्यो। पोखरामा त बाँदर आतंक कम गर्न रुख नै काटियो, तर चौतर्फी विरोधपछि रोकियो।
मानव, वन्यजन्तु र वनजङ्गल बीचको सम्बन्ध अनन्याश्रित सम्बन्ध छ। त्यसकारण यो कुरालाई हामीले भुल्नु हुँदैन। पर्यावरण, जलवायु परिवर्तन र इकोसिस्टम जोगाउन पनि प्राकृतिक प्रणालीको प्राणीहरूको स्वास्थ्यको बारेमा ध्यान दिनु राज्यको दायित्व हो।
समस्या के हो, समाधान के होला? नेपालमा तीन प्रकारका बाँदर छन्, लङ्गुर, पहेँलो बाँदर र रातो बाँदर। यी मध्ये रातो बाँदर नै समस्याको मुख्य जड हो। बस्तीमा पस्ने, अन्नबाली उडाउने, घरको सामान समेत उडाउने बाँदर मारेर समस्या हल हुँदैन, किनभने एक ठाउँबाट लखेट्दा अर्को ठाउँमा समस्या पर्छ।
सोलिड वेस्ट म्यानेजमेन्ट पनि एउटा बाटो हुन्छ। अर्को कानुनमा चाहिँ अब अस्ति भर्खरै हाम्रो नियममा परिवर्तन पनि आएको छ कि अब बाँदरलाई चाहिँ हानिकारक घोषणा गरियो भनेर। अर्को चाहिँ फिडिङमा पनि अब हामीले चाहिँ फाइन लगाउने, अब कन्जर्भेसन एरियाहरूमा अथवा अरू एरियामा पनि चाहिँ बाँदरलाई चाहिँ नखुवाउनुहोस् भनेर भन्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
त्यसैले बाँदरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा दीर्घकालीन योजना चाहिन्छ।
बन्ध्याकरण, वासस्थानको पुनर्निर्माण, किसानलाई उचित क्षतिपूर्ति जस्ता उपाय खोजिनुपर्छ। तर कागजमै सीमित छलफलले बाँदरको आतंक कम हुनेवाला छैन। समस्या बुझेर ठोस कदम चाल्ने बेला आएको छ।
11 दिनपछि पूर्व केही शान्त बनेको छ। पाथिबारामा केबल कार निर्माणको विषयमा माघ 12मा भएको झडपपछि ताप्लेजुङ अशान्त रहँदै आएको थियो। लिम्बू समुदायले सांस्कृतिक पहिचान मास्न खोजेको भन्दै सुरु भएको आन्दोलनमा प्रहरी दमन गरेपछि एक सातादेखि पूर्वी जिल्लामा सवारी आवागमन रोकियो। मंगलबार राति सरकारले आन्दोलित पक्षसँग 6 बुँदे सहमति गरेसँगै विवाद केही मन्थर देखिएको छ, तर दीर्घकालीन समाधान भने हुन सकेको छैन।
पाथिभरा मुकुमलुङ क्षेत्र नेपालको ताप्लेजुङ जिल्लामा रहेको एक पवित्र धार्मिक स्थल हो। लिम्बू भाषामा मुकुमलुङ भनिने यो क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण गन्तव्य मानिन्छ। पाथिभरा देवीको दर्शन गर्न श्रद्धालुको घुइँचो लाग्ने यस क्षेत्र प्राकृतिक सौन्दर्य, पदयात्रा तथा कञ्चनजङ्घा र लोत्से जस्ता हिमालहरूको दृश्यावलोकनका लागि पनि चर्चित छ। विवादको सुरुवात। पाथिभरा क्षेत्रमा निर्माण भइरहेको केबल कार परियोजना लिम्बू समुदायको सांस्कृतिक पहिचान र मुन्दुम संस्कृतिमाथि अतिक्रमण गर्ने दावी गर्दै आएको मुकुमलुङ संरक्षण समिति तथा विभिन्न पहिचान पक्षधर समूहहरूले विरोध गरिरहेका छन्। उनीहरूको भनाइमा यो क्षेत्र धार्मिक एवं सांस्कृतिक रूपमा अति संवेदनशील भएकाले यहाँ ठूला पूर्वाधार निर्माण गर्नु अनुचित हुनेछ। आन्दोलनरत पक्षको तर्क अनुसार केबल कार बनाउँदा धार्मिक स्थल तहस नहस हुने, विभिन्न प्रजातिका रुखहरू नष्ट हुने, रेड पाण्डा लगायतका जीवहरूको वासस्थान नष्ट हुने तथा स्थानीय बासिन्दाको रोजीरोटी पनि प्रभावित हुने भएकाले परियोजना रद्द गरिनुपर्छ।
निरन्तर हाम्रो आन्दोलन जारी हुन्छ हैन। माग पुरा हुनेमा हामी विश्वस्त छौँ र सरकारले आफ्नो गलत निर्णय चाहिँ फिर्ता लिनुपर्छ, केबल कार खारेज गर्नुपर्छ। यदि त्यो वार्ताबाट त्यो वार्ताले सार्थकता पाएन भने हामी चाहिँ अब निरन्तर आन्दोलनमा अगाडि बढ्छौँ।
वार्ता त अब 27 गतेदेखि मात्रै सुरु हुन्छ। वार्ता गर्नको लागि पूर्व शर्तहरू पुरा गर्नुपर्छ भनेर हाम्रा चाहिँ पूर्व शर्तहरू थिए। वार्ताको लागि वातावरण बनाउनुपर्छ भन्ने त्यो चाहिँ हिजो आएको कुरा चाहिँ वार्ता सहजीकरण समिति हामीले पठाएका थियौँ। उहाँहरूले चाहिँ वार्ता गर्नको लागि बाटो हिजो खोलाउनु भएको हो। त्यसैले वार्ता अब 27 गतेदेखि मात्रै सुरु हुन्छ। अनि वार्तामा कुरा मिल्यो भने त्यतिखेर चाहिँ के अरे कुरा मिले अनुसार हुने हो। कुरा नमिलेपछि फेरि आन्दोलन त जारी नै हुन्छ। हाम्रो त माग त छँदैछ खारेजीको, केबल कार खारेजीको।
सरकारी तथा निजी क्षेत्रबाट भने केबल कार परियोजनालाई पर्यटन प्रवर्धनका लागि ठूलो अवसरको रूपमा हेरिएको छ। पाथिभरा केबल कार निर्माण परियोजना पर्यटन विकासका लागि महत्त्वपूर्ण हुने बताउँदै आइएको छ। हाल यस परियोजनाको जिम्मेवारी आइएमई समूहले लिएको छ, जसले यसअघि चन्द्रगिरी, बुटवल र मौला कालिकामा केबल कार सञ्चालन गरिसकेको छ। आन्दोलनको उत्कर्ष। गत माघ 12 गते बलुडाँडामा आन्दोलनरत पक्ष र सुरक्षाकर्मीबीच झडप हुँदा प्रहरीले गोली चलाएको थियो। सो घटनामा 4 जना प्रदर्शनकारी घाइते भए, जसमा यामबहादुर लिम्बू र सगुन लावतीलाई गोली लागेको थियो। सोही घटनाले विवादलाई झनै उग्र बनायो। यो घटनापछि नो केबल कार समूहहरूले मेची राजमार्ग, तमोर कोरिडोर तथा ताप्लेजुङ सदरमुकाम आउने सडकहरूमा यातायात बन्द गराए। सरकार र आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति। मंगलबार सरकार र आन्दोलनरत पक्षबीच भएको वार्ताले केबल कार स्टेसनमाथिको निर्माण कार्य स्थगन गर्ने सहमति गरेको छ। पाथिभरा केबल कारको स्टेसनको माथिल्लो भाग निर्माण कार्य स्थगन गरिने, माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गरिने, आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क प्रभावकारी उपचार गरिने, माघ 12 गते भएको घटनाको छानबिन गरी कानुनी कारवाही गरिने, आन्दोलनका क्रममा पक्राउ परेका बन्दीहरूलाई बिना शर्त रिहा गरिने, मुकुमलुङ संरक्षक पक्षधरहरूले यातायात बन्द स्थगन गर्ने। सहमतिपछि अब के हुन्छ? पाथिभरामा निर्माण आरम्भ भएको केबल कार परियोजना आइएमई ग्रुप प्राइभेट लिमिटेडले बनाइरहेको हो। उक्त कम्पनीले चन्द्रगिरी, बुटोल, मौलाकालिका र पाथिभरा सहित अन्य 3 स्थानमा केबल कार परियोजना सञ्चालन गरिरहेको छ। पाथिभरा केबल कार निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी हिमालय कन्स्ट्रक्सनका अनुसार 15 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। केबल कार जडानको काम जर्मन कम्पनीले गर्ने बताइएको छ।
आन्दोलनरत पक्षका नेताहरूले परियोजनाका विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन दस्तावेजहरूमा पहुँच नभएको तथा अनियमित रूपमा कार्य भइरहेको आरोप लगाएका छन्। तर सहमति अनुसार अब माघ 27 गते अघि सम्पूर्ण काम रोकिनेछ र त्यसपछि बस्ने बैठकले बाँकी निदो गर्नेछ। हाल सहमति भए पनि स्थानीय समाधानका लागि समावेशी नीति आवश्यक छ। वर्तमान अवस्थामा पाथिभरा क्षेत्रमा केबल कार निर्माणका पक्ष र विपक्षमा तीव्र विवाद रहिरहेको छ। पछिल्लो सहमतिले विवाद समाधानको सुरुवात गरेको भए पनि स्थायी समाधानका लागि समावेशी र दीर्घकालीन नीति आवश्यक छ।
अब खेलकुदका खबर।
त्रिकोणात्मक महिला 2020 श्रृङ्खलामा नेपालले लगातार पाँचौं हार बेहोरेको छ। नेपाल आफ्नो पाँचौं खेलमा नेदरल्यान्डसँग 10 विकेटले पराजित भएको हो। नेपालले दिएको 146 रनको लक्ष्य नेदरल्यान्ड्सले 2 बल बाँकी छँदै बिना क्षति पूरा गरेको हो। नेदरल्यान्ड्सका लागि स्टोर कालिस 98 र फिबी मिल्केनभोर 48 रनमा विजेत रहे। 67 बल खेलेकी कालिसले 11 चौका र 1 छक्का प्रहार गरिन्। फेबेले 49 बलमा 4 चौकासहित 48 रन बनाइन्। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाई 145 रन बनायो। पूजा महतोले अभिजित 62 रन बनाइन्। उनको यो महिला 2020 अन्तर्राष्ट्रियमा आफ्नो उच्च स्कोर हो। गत वर्षको फेब्रुअरीमा उनले मालदिप्स विरुद्ध मलेसियामा आफ्नो पहिलो अर्धशतक बनाउने क्रममा अभिजित 59 रन बनाएकी थिइन्। कप्तान इन्दु वर्माले 39 रन बनाइन्। सम्झना खड्का 6 रन बनाई पहिलो ओभरमा र अर्की ओपनर ममता चौधरी 1 रन बनाई आउट भएपछि इन्दु र पूजाले तेस्रो विकेटका लागि 63 बलमा 78 रनको साझेदारी गरेका थिए। पूर्व कप्तान रुबिना छेत्रीले 20 रन बनाउँदा कविता जोशीले 7 रनमा अभिजित रहन सफल भइन्। नेदरल्यान्ड्सका लागि आइरिस वेलिङले 2 तथा क्यारोलिन डी लाङ्गे र हिथर्स सिगर्सले 1-1 विकेट लिए। घरेलु टोली नेपाल 5 खेलसम्म पनि जितविहीन छ। नेपालले यसअघि नेदरल्यान्डसँग 20 र 15 रनको हार बेहोरेको थियो। त्यस्तै थाइल्यान्डसँग 4 विकेट र 5 रनले पराजित भएको थियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC र ओलम्पिक काउन्सिल एसिया OCA ले नेपाल ओलम्पिक कमिटी NOC कार्य समितिलाई यथास्थितिमा राखेका छन्। NOC को वर्तमान अवस्थाबारे चासो राख्दै IOC र OCA ले संयुक्त रूपमा पत्र पठाएका थिए। यससँगै NOC को आधिकारिकताको विषयमा समेत प्रश्न उब्जिएको छ।
नेपाली खेलाडीको अन्तर्राष्ट्रिय सहभागितामा समन्वयकारी भूमिकामा रहने नेपाल ओलम्पिक कमिटी NOC विवादको पर्याय जस्तै बनेको छ। कुनै समय अन्तर्राष्ट्रिय र राष्ट्रिय मान्यताका विषयमा विवादमा रहेको NOC पछिल्लो पटक विधान संशोधन र निर्वाचनका कारण आलोचित बनिरहेको छ। अदालतको आदेश विपरीत विधान संशोधन र अनलाइन मार्फत भएको निर्वाचनपछि जीवनराम श्रेष्ठ तेस्रो कार्यकालका लागि NOC अध्यक्षमा निर्वाचित भए। सरकार र अदालतको आदेश समेत व्यवस्था गर्दै निर्वाचन भएको भन्दै यो विषय अदालतमा प्रवेश गरेपछि IOC र OCA सन्देह व्यक्त गर्दै NOC को नयाँ कार्यसमितिलाई मान्यता दिइ नसकेको प्रश्न पारेको छ। पत्रमा NOC को विशेष साधारण सभा र गत महिना सम्पन्न निर्वाचनका विषयमा कानुनी प्रश्न उठेकाले त्यसको अन्तिम किनारा नलागेसम्म NOC को नयाँ कार्यसमितिलाई IOC र OCA मान्यता दिन नसक्ने उल्लेख छ। यहाँको पछिल्लो अवस्थालाई नजिकबाट नियालिरहेको जनाउँदै विवादका विषय चाँडै समाधान गर्न IOC र OCA को आग्रह छ। तर NOC का पदाधिकारी भने यही समिति नै आधिकारिक भएको दावी गरिरहेका छन्।
केही कानुन सम्मत कुराहरूमा केही त्रुटिहरू छ हैन, यो त्रुटिहरू हामी अध्ययन गरिरहेका छौँ, त्यसपछि मात्रै फर्दर कुराहरू भन्छौँ भनेर भनेका छौँ। उहाँहरूले तपाईँ यो ओलम्पिक कमिटी अवैधानिक, यो ओलम्पिक कमिटीले केही पनि गरेको छैन भन्ने कुरा होइन। त्यस्तो कुरा, त्यो कुराहरू जस्तो बजारमा आएको कुराहरू चाहिँ एकदमै आधारहीन कुराहरू हो र अहिलेसम्म ओसिएले र आइओसीले मानेको नेपालको एकमात्र वैधानिक कमिटी भनेको यही ओलम्पिक कमिटी हो।
आईओसीको रोहबरमा विधान संशोधन गर्दै अनलाइन मार्फत निर्वाचन गरेको दावी गरिए पनि आईओसी र ओसीएको पत्रपछि एनओसी कार्यसमितिको नियतमै आशंका उब्जिएको छ। तर आईओसी र ओसीएले एनओसीको मान्यतामा प्रश्न उठाएको नभई कानुनी प्रक्रिया सुल्झाउन सुझाएको गुरुङले दोहोर्याए।
जुन दिन आइओसीले चाहिँ यो कमिटी अवैधानिक छ भन्यो भने अवैधानिक छ होइन र, तर आइओसीले त भन्नु पर्यो नि, इन्डिकेट गरेर भन्नु पर्यो। आइओसीले त्यस्तो केही पनि भनेको छैन। आइओसीले के भनेको छ भन्दाखेरि तपाईँहरूमा केही कानुनी अडचनहरू छ होइन, कानुनका कुराहरू छ, कानुनमा केही अप्ठ्याराहरू छन् होइन, विभिन्न पक्षले चाहिँ के छ भन्दा आरोप उजुरीहरू गरेको छ, त्यो भएर हामी बुझिरहेछौँ। बुझेपछि फर्दर के हुन्छ हामी जानकारी गराउँछौँ भन्ने त्यो पत्रको आशय त्यो मात्रै हो। र
अदालतको आदेश अवज्ञा गरेको भन्दै नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले वर्तमान कार्यसमितिलाई मान्यता दिएको छैन। यसै क्रममा गत शुक्रबार पाकिस्तानमा हुने भनिएको 14औं दक्षिण एसियाली खेलकुद सागका विषयमा विभिन्न खेल सङ्घसँगको छलफल राखिएकोमा प्रहरीले एनओसी भवन प्रवेशमा रोक लगायो। सम्बन्धित देशको कानुन अनुसार चल्नुपर्ने भए पनि आईओसी आफ्ना सदस्यहरूमा सरकारी हस्तक्षेपको विपक्षमा रहँदै आएको छ। हाल देखिएको पछिल्लो घटनाक्रमले नेपाली खेलकुद गम्भीर दुर्घटनामा पर्ने जोखिम समेत निम्त्याएको छ।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि बिहान कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:49 उदाउने सूर्य साँझ 5:48 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सभामुख र प्रमुख सचेतकबीच छलफल। भोलिको संसदमा अध्यादेश निर्णयार्थ पेश हुने, अध्यादेश पारित गर्न सरकारलाई जसपा नेपाल निर्णायक।
सरकारले ल्याएको प्रहरी ऐनमा प्रहरी संगठन नै असन्तुष्ट। चार ब्युरो सशस्त्रलाई दिने व्यवस्थाले रुष्ट, संयन्त्र कमजोर बनाउन खोजेको आरोप।
सरकारले बनायो एआई नीतिको मस्यौदा। एआई नियमन परिषद गठन हुने, एआई केन्द्र र एक्सिलेन्स सेन्टर पनि बनाउने प्रस्ताव।
ऐन बनेको 6 वर्षपछि उपभोक्ता अदालत गठन। उपभोक्ता ठगिएको 6 महिनाभित्र मुद्दा दायर गर्न सकिने, ठगिने क्रम रोकिने अपेक्षा।
र अदालत र सरकारलाई अटेर गरेका जीवनरामलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको धक्का, नवनिर्वाचित कार्यसमितिले पाएन मान्यता। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।